आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
राम, यो कानले के सुन्नुपर्छ?
भन्न बुढियाले रिसा झोका लबन जाँठा हो आमा भनेर फरु उचालेर देखाइदिन।
ए सुशीला सुड्डी भन्नु।
यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउथ्यो, मलाई हप्काउथ्यो आएर।
फेरि एउटा कुरा चित्त बुझेन साथीहरू, मलाई कोसँग भन्नु होला? सुशीला आमासँग।
हामीले उहाँलाई आमा भन्नु पर्ने अरे, हामीले आमा भन्नुपर्ने अरे। किन भन्छौँ हामीले आमा? भन्दै मरी काटे भन्दैनौँ।
म कुनै बालेनको पुजारी पनि होइन, कुनै रविको पुजारी पनि होइन, म कुनै पार्टीको पनि पुजारी होइन।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई पत्रकारले आमा भनेर बोलाउँदा कसलाई आमा भनेको? म आमा होइन, बालेनको बुढीलाई गएर आमा भन भनेर भन्नुभएछ।
अघिल्लो दिनसम्म त्यही मान्छे एकदम धेरै मनपर्ने, एकदम राम्रो भुटभेट हुँदाखेरि त्यो मान्छे एकदमै धेरै मन नपर्ने भएर निस्किरहेको हुन्छ है।
बालेनको श्रीमतीलाई आमा भन्नु।
सुशीला आमा, तपाईँलाई पनि इज्जत धेरै भयो कि क्या हो? अब त हामीले बालेन दाईको बुढीलाई पो आमा भन्नुपर्ने।
फेरि एउटा कुरा चित्त बुझेन साथीहरू, मलाई कोसँग भन्नु होला? सुशीला आमासँग। चिन्नु भएन? भूतपूर्व क्या प्रधानमन्त्री सुशीला आमा, सुशीला कार्की चिन्नुभयो? म राम्रोसँग चिनाउँछु। उहाँको बोल्ने शैली अलिकति नमिलेको हो कि? एउटा पत्रकारले आमा भनेर सोद्धा म होइन तिम्रो आमा, अब आमा अर्कै आइसकिन्, बालेनकी श्रीमतीलाई भन आमा भनेर जुन शब्द बोल्नु भएको छ नि, त्यो शब्दले हजुरलाई कतिले मानेका थिए, कतिले मान सम्मान इज्जत दिएका थिए, एउटा शब्दले सबै गुम्यो त आमा। त्यसकारण नि छोरी मान्छेले थुतुनु जोगाउनै पर्छ क्या, चाहे त्यो 16 वर्षकाको होस्, चाहे 80-90 वर्षकाको होस्। शब्द चयन गर्न अलिकति गलत भएको हो कि? जब त्यो कुर्सीमा बस्नुभएको थियो नि, त्यो कुर्सीमा बसाउने तिनै जेनजी भाइ बहिनीहरू थिए। 23 र 24 गतेको आन्दोलनपछि तपाईँलाई तिनै बालेन दाइले नि त्यो पद दिनुभएको थियो क्या, बिर्सिनुभयो? यो त सर्पलाई दुध खुवायो खुवायो आफैलाई डस्छ भने जस्तै भयो त। जब कुर्सीबाट हट्नुभयो, पदबाट हट्नुभयो, तब त्यही बालेनको अहिले खैरो खन्दै हुनुहुन्छ तपाईँ। यो गरेन, त्यो गरेन, त्यो गरेन, गर्छ, गर्न बाँकी नै छ। 5 वर्ष अवधि पुरा भएको छैन आमा। पहिलाका नेताहरूले देश खोक्रो बनाएका थिए, त्यो खोक्रोलाई पुर्न नि आजको भोलि सम्भव छैन। एउटा घर चलाउन त कति गाह्रो छ भने देश चलाउन सजिलो छ? नर्मल कुरा हो। हँ, तपाईँलाई किन रिस उठेको त्यसरी? हजुरको त्यो बोल्ने शैलीले गर्दा नि 3 करोड नेपाली जनता कुनै बेलामा हाम्रो देशमा आमा आउनुभएको छ, आमाले देश चलाउनुहुन्छ, आमाले हामी सन्तानलाई हेर्नुहुन्छ भन्ने ती नजरले आज तपाईँलाई नि धिक्कारिराखेको छ। आमा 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 भन्ने ती शब्दले आज तपाईँलाई थुकिराखेको छ क्या, तपाईँको एउटा बोल्ने शैली नमिलेर आमा। त्यसकारण नि जो पनि जुन जोगी आए पनि कानै चिरेको, जो त्यो कुर्सीमा बस्छ त्यतिखेर वाहवाही कमाउँछ, कसैले कसैले बदनामी कमाउँछ, तर तपाईँले त वाहवाही नि कमाउनु भएको थियो। तर पदबाट मुक्त भएपछि नि त्यो एउटा बोलीले गर्दा तपाईँ कति गिर्नुभयो हजुरलाई आफै थाहा होला। सामाजिक सञ्जाल तपाईँको त्यही विषय लिएर नि पूर्ण रूपमा तातिएको छ। पत्रकार पनि तपाईँको छोरो समानकै व्यक्ति थियो होला होइन? त्यसरी बोल्न नहुने थियो आमा। अबका दिनमा चाहिँ बोल्ने शैली अलिकति भए पनि सुधार्नुहोस् है। अब मर्ने बेलामा पदको लोभ नगर्नुहोस्। अब अहिले आएका युवाहरूलाई नि प्रोत्साहन गर्नुहोस्, बुझ्नुभयो? मोटिभेट गर्नुहोस्। तपाईँले प्रोत्साहन गर्दा, मोटिभेट गर्दा नि उनीहरूलाई आत्मबल बढेर आउँछ क्या, देश चलाउन राम्रोसँग सक्छन्। तपाईँलाई पनि केही समयको लागि दिएकै थियो, अहिले फलानाले यो सिकाएको थियो, ढिस्कानाले त्यो सिकाएको थियो भन्न जरुरी छैन। उनीहरूले सिकाएकै भरमा हजुरले गर्नुभयो र हजुरले वाहवाह कमाउनु भयो, यो पनि नबिर्सिनुहोस् है आमा। यो छोरी समान मान्छेको एउटा केही गल्ती भयो भने नि मबाट माफ गरिदिनु होला। राधे राधे।
हामीले उहाँलाई आमा भन्नु पर्ने अरे, हामीले आमा भन्नुपर्ने अरे। किन भन्छौँ हामीले आमा? भन्दै मरी काटे भन्दैनौँ, ज्यान जाओस् भन्दैनौँ, पराम सेरे पनि भन्दैनौँ हामीले आमा। किन भन्छौँ हामीले आमा? हामीले बहिनी जस्तो मान्छेलाई आमा भन्छौँ, हामीले बहिनीलाई आमा भन्छौँ, हामी मरिगयो भन्दैनौँ आमा, उहाँलाई आमा भन्ने अरे क्या हामीले। अचम्म।
हजुर पो आमा जस्तै लागेर आमा हो, हाम्री आमा भएर पुरा देशकी आमा भएर आमा भनेको त हजुरलाई चित्त बुझे रहेनछ, हजुरलाई बालेनको काम पनि चित्त बुझेको रहेनछ, त्यही भएर त्यस्तो भयो हजुरलाई। हजुरलाई त हामीले आफ्नै आमा सोचेको काम के थाहा हजुर सौतेनी आमा निस्किन्छ भन्ने। आमा सोचेको आमा त पुरा सौतेनी आमा निस्किनु भएछ, के काम। हजुरलाई पनि मन पनि त्यतै एमाले काङ्ग्रेसै मन पर्दो रहेछ। मैले त सर्लङ्गै बुझेँ आमा अहिले त। बालेनको कामै चित्त बुझ्दैन अरे, बालेनको यो पनि चित्त बुझ्दैन अरे, त्यो पनि चित्त बुझ्दैन अरे, केही पनि बुझ्दैन अरे होइन। अनि बालेनले काम गरेको त्यो केपी ओलीलाई हराउनलाई हो गरेको, उसले काम के गरे अरे? छर्ला आँखा खोलेर हेर्नुहोस् आमा, आँखा खोलेर हेर्नुहोस् बालेनले के गरेछन् भन्ने कुरा। बालेनको हातमा देश दिएर मात्र हेर्नुहोस् न मजाले। अहिले त उसकै हातमा छ देश होइन, केही वर्ष अझ 8-10 वर्ष दिएर हेर्नुहोस् काया पलट हुन्छ देश, देश काया पलट हुन्छ। हजुरको मुखबाट यस्तो चाहिँ सुहाएन है, नसुहाएको कुरा चाहिँ। चिन्नुहोस् मान्छे चिन्नुहोस्, आँखा खोलेर हेर्नुहोस् राम्रोसँग, बुझ्नुभयो? र अर्को कुरा त क्लियर हो, हामीले उहाँलाई आमा मरिगयो भन्दैनौँ, भन्दै भन्दैनौँ हामीले आमा, त्यसै आमा भन अरे। उहाँलाई आमा भन्ने उहाँकी छोरी छन्, हेर्नुहोस् ध्यान दिएर हेर्नुहोस्, काखमा छोरी छ नि त, छोरीले आमा भन्छन्, हामीले किन भन्छौँ आमा? हामी मरिगयो भन्दैनौँ। आमा त हजुरलाई एकदम आदर गरेर माया गरेर रेस्पेक्ट गरेर भनेका थियौँ, तर हजुरलाई पचेन, ठिकै छ केही छैन। तर हामी उहाँलाई आमा भन्दैनौँ, नभन्ने कुरा उहाँकी छोरीले भन्छन्, हामी किन भन्छौँ? हामी त माया गर्छौँ, हामी बहिनी जस्तो मान्छेले आमा भन्छौँ, भन्दैनौँ, मरिगयो भन्दैनौँ।
यो नेपालमा चाहिँ के भइरहेछ कि है, अघिल्लो दिनसम्म त्यही मान्छे एकदम धेरै मनपर्ने, एकदम राम्रो भोलिपल्ट हुँदाखेरि त्यो मान्छे एकदमै धेरै मन नपर्ने भएर निस्किरहेको हुन्छ है। अहिले आमाको कुराकानी गऱ्यौँ है, आमालाई के भएको हो कि है, पहिला नेपालको आमा आमा महान छिन्, हाम्रो आमा हाम्रो आमा भनेर पुरै गुणगान गाएर हिँड्थे। अहिले आमा देखेर सबैजना बेहोसै छन् कि कसम होइन। मलाई आमासामा नभन्, जा गएर बालेनको श्रीमतीलाई गएर आमा पनि भनिदिइराखिन् बुढीले है। बुढी लास्ट रिसले चुर भइरहेछिन् है। अब आमालाई के कुराको कमी भयो है, सायद अब आमालाई राष्ट्रपति बनाउनु पर्ने थियो होला। अहिलेको परिवेश हेर्दा आमा राष्ट्रपति बन्ने छाँटकाट पनि छैन है। आमा कसम लास्ट लोभी रहेछिन् यार बुढी त। अब के चाहिएको छ तिमीलाई मर्ने बेलामा हरियो काँक्रो यार बुढी। म त एकछिन हाँसेँ पनि बुढीलाई देखेर है, किनकि हिजोको दिनै आमा भनेर ढोगेर फोटो स्टोरीमै राखिदिएँ मैले आमाको। अहिले देख्दा आमाको गतिविधि यस्तो छ है, कोही कोही कतै त्यो बेला पनि आमा एकदम रिसालु, यिनीहरूले घमण्डी बुढी छिन् भने जस्तो त लाग्थ्यो है। अब यो गरिन् त्यो गरिन् भन्ने लाग्थ्यो। आमा पछिल्लो समय लास्ट खराब लाग्न थाल्यो मलाई त है। आमा कस्तो लाग्यो तपाईँहरूलाई अहिलेको अवस्थामा?
आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
राम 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 राम, यो कानले के सुन्नुपर्छ? म त केही बोलिनँ, चुप हो म त चुप। हिजोसम्म है मेरो छोराले देश बनाउँछ अब, मेरो बालेन आयो देश बनाउँछ अब भनेर त्यही थुतुनेले छोरा मेरो छोरा भन्ने अहिले चाहिँ आमा नबनाऊ मलाई भन्छ है। त्यो थुतुनो भनेको क्या त्यस्तो आमा पनि त्यस्तो हुन्छ। एकछिनको लागि आफ्नो पद पाउँदासम्म चाहिँ आमा, अहिले उसले भने जस्तो के भएन अनि मेरो छोरा होइन अरे। यो राजनीति पनि बुझि नसक्नु छ बाबै। के गर्ने, यस्तै रहेछ राजनीति।
नेपालमा जोलाई पनि आफूले भनेको गरिदिनु पर्ने रहेछ होइन र? पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई पत्रकारले आमा भनेर बोलाउँदा कसलाई आमा भनेको? म आमा होइन, बालेनको बुढीलाई गएर आमा भन भनेर भन्नुभएछ। यो रिस कहाँको हो भने केही दिन अगाडि मात्रै प्रधान न्यायाधीश छनौट गर्दाखेरि आफूले भनेको प्रधान न्यायाधीश नराखेको भएर बालेन विरुद्ध त्यो दिनबाट खनिराख्नु भएको छ। जेनजी आन्दोलनपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि लगभग लगभग सबै नेपालीले आमा भन्यो होला। उहाँभन्दा जेठो उमेरको मान्छेहरूले पनि सुशीला आमा भनेर सम्बोधन गरे होला। त्यतिखेर उहाँलाई केही भएन होइन, आमा भन्दा पनि खुसी खुसी हुनुभयो होइन। सुदन गुरुङले त झन् आफ्नै आमा जस्तो गर्दा झन् छोरो नै भन्नुभयो उहाँले होइन। त्यतिखेर जेनजी आन्दोलनपछि देश आमा बुवा बिनाको सन्तान जस्तै, आमा बुवा बिनाको सन्तान जस्तै टुहुरो भएको थियो। देशलाई एउटा सेफ ल्यान्डिङ गर्नुभयो, सबैले तारिफ पनि गरे, देशलाई योगदान पनि दिनुभयो, हामीले पनि तारिफ गऱ्यौँ, मैले स्वयं भिडियो बनाएँ दुई चारवटा होइन, तारिफ गऱ्यौँ।
अहिले आएर यो बुढेसकालमा के गाली खानु परेको भने क्या? अब सरकारले वरीयताको भन्दा पनि योग्यता र क्षमता धेरै अहिलेसम्म मुद्दा हेरेको आधारमा चाहिँ प्रधान न्यायाधीश छनौट गर्यो। अनि उहाँले भनेको प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश नछानेपछि उहाँ फेरि फायर हुनुभएको छ त्यही बालेनसँग। र आफू योभन्दा पहिला फेरि त्यही बालेनको तारिफ गर्ने सबैभन्दा धेरै कोही पर्छ भने उहाँ आफै पनि हो फेरि। अनि नेपालमा आफू खुसी नभए जे पनि गरिदिने जे पनि बोलिदिने भने क्या, के आफूले भनेकै मान्छे राख्नुपर्ने हो? त्यही होइन नातावाद, त्यही होइन परिवारवाद, त्यही होइन आफन्तवाद, कृपावाद। यही भत्काउनका लागि बालेनले चाहिँ चौथो वरीयताको मान्छे उठाएर राखेको छ भने, नभए त उसका पनि मान्छे थियो होला होइन, त्यो अहिलेको सरकारका मान्छे पनि थियो होला आफ्नो मान्छे। त्यही भएर आमालाई मैले मेरो एउटै सजेसन के हुन्छ भने तपाईँ यसरी फायर हुनु पर्दैन, बाँकीका दिन आरामले बिताउनुहोस्। तपाईँले धेरै काम देशका लागि गरि पनि सक्नु भएको छ, त्यो तारिफ योग्य छन्। र जाँदा जाँदै तपाईँलाई यति नराम्रो बनाएर आफ्नो क्यारेक्टरलाई लस बनाएर नजानुहोस् भन्छु म चाहिँ, मेरो सुझाव।
बालेनको श्रीमतीलाई आमा भन्नु, अब आमा फेरिसक्यो भनेर सुशीला कार्कीले भन्नुभएपछि उहाँको चेतनाको तह सबैका सामु प्रष्ट भयो होला। मैले त पहिलेदेखि भन्दै थिएँ, अनावश्यक रूपमा उहाँलाई महत्त्व दियो। उहाँ काङ्ग्रेस हुनुबाहेक अर्को कुनै योग्यता उहाँको थिएन। पहिलोचोटि न्यायाधीश नियुक्ति हुँदा पनि कुनै उहाँको त्यो बाहेकको योग्यता छैन भनेर जे भन्दै आएको थिएँ नि, पुष्टि भएन। एकजना उमेरको हिसाबले मात्रै पनि वयोवृद्ध व्यक्तित्वलाई आमा नमस्कार भन्दा दिने जवाफ यही हो। बालेनको श्रीमतीलाई आमा भन्नु भन्दै आएको थिएँ मैले सुरुदेखि। नेपालको अदालतमा नेताको गोजीबाट दिएको लिस्टबाट न्यायाधीश नियुक्ति गरेर अदालतलाई पुरै राजनीतिमय बनाउनु भएको उहाँले नै थियो। दुःख लाग्छ यस्तो हेर्दा सुन्दा। बालेनले अहिले गरेका कामहरूमा उहाँको कैयौँ समयदेखिको सेटिङ अहिले पुरा हुन नसकेपछि यस्तो अभिव्यक्ति शोभनीय भएन।
सुशीला आमा, तपाईँलाई पनि इज्जत धेर भयो कि क्या हो? अब त हामीले बालेन दाईको बुढीलाई पो आमा भन्नुपर्ने होइन? दाईको बुढीलाई त भाउजू भनिन्छ, कता आमा भन्नु? अनि तपाईँलाई बोलाउँदा चाहिँ कसरी बोलाउने? ए सुशीला सुड्डी भन्नु।
भन्न बुढियाले रिसा झोका लबन जाँठा हो आमा भनेर फरि उचालेर देखाइदिन। मान्छेलाई चाहिँ नि कत्रो टेन्सन छ यार, उहाँ त्यत्रो चाहिँ नि सरकारी गाडी फिर्ता गर्नु परिरहेछ, प्रधान न्यायाधीशमा आफूले भनेभन्दा अर्कै मान्छे आइरहेछ, अर्कोमा चाहिँ नि कान्छो छोरो भन्ने चाहिँ खुट्टा ढोएको छोरो सुधनेलाई चाहिँ नि कहाँ हो चाहिँ नि सिल्टिमोर खुवाएर मान्छेले चाहिँ नि बेपत्ता बनाइदिइरहेको छन्, गृहमन्त्रीबाट हटाइदिइरहेको छ। यस्तो बेलामा पनि अनि आमा आमा भनेर माइकको घोसो तेर्साएर चाहिँ नि गएपछि रिस उठ्दैन? बुढी धन्न सहनशीलले त अरूचोटि त्यही हो, अरूचोटि बुढीले बाँकी राख्दैन, त्यही भएर विचार गरौँ है बोल्ने बेला। आफ्नो आमालाई पो आमा भन्ने यार, जो पायो त्यसलाई आमा भनेको छ, कहिले के विवाह भनेको छ, मैले भनेर रहन्छ बरु। अहिले त बुढियालाई चाहिँ नि आमा भनेर चाहिँ नि त्यो तिनवटा पोस्ट गरेर भए अहिले त आमा फेर्नु पर्दैन थियो त्यही। आफू सरको मान्छेलाई चाहिँ नि आमा भन्ने त्यो दिनमा एकवटा यस्तै यस्तै काण्ड आयो भने काम गरेर थकेसके नि मेटिने रहेछ, आनन्द हुने रहेछ है। त बुढी मान्छे पनि झोकी क्या, ठ्याक्कै दिइहाल्ने ठ्याक्कै परेको बेला है, कडा रहेछ नि बुढी मान्छे। ए त्यो भाइ त कडा छ, ठोक्छ, त्यो त ज्याद्रो छ भन्थ्यो नि, बुढी आफै ज्याद्रो रहेछ नि। ल है, आफ्नो आमालाई मात्र आमा भनौँ, आफ्नो बालाई मात्र बा भनौँ, दुनियाँलाई चाहिँ आमा बा नभनौँ, प्रधानमन्त्रीलाई प्रधानमन्त्री नै भनौँ। ल म अहिले च्यात्तेँ कामतिर छु।
म कुनै बालेनको पुजारी पनि होइन, कुनै रविको पुजारी पनि होइन, म कुनै पार्टीको पनि पुजारी होइन। म त जज हो, न्यायाधीश हो। जहिले पनि इन्डिपेन्डेन्ट भएर म बसेँ, जहिले पनि स्वतन्त्र भएर बसे मान्छे। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन् उहाँहरूले अलिकति सम्लिनुपर्छ। यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।